को सफलता भएको छिटै देख्न पाओस्।
Thank you so much.
राजकुमारलाई टप्नु।
Thank you so much.
अरे भाई मुंह में जो आ रहे हो बके रहे हो।
होइन, सब्सक्राइब जिरो त्यसो हुँदैन होइन, कसको दिन के फेरिन्छ थाहा छैन होइन।
हामीसँग आज हुनुहुन्छ हजुरको शुभ नाम?
छत्रलाल श्रेष्ठ।
छत्रलाल श्रेष्ठ, कताबाट हुनुहुन्छ?
म चाहिँ हाडीगाउँबाट।
ए कता रे?
हाडीगाउँ।
हाडीगाउँ। कता हाडीगाउँ?
हाडीगाउँ यहीँ हो यार।
अरे मुझे कौन बताएगा ये हाडीगाउँ कहाँ है रे?
Hello, good morning everyone. So welcome back to my YouTube channel. अनि सो म चाहिँ धेरै दिनपछि आएँ, अनि सो थोरै व्यस्तता थिएँ, बिजी थिएँ आफ्नो काम, अब के काम भन्नु होइन, अब भागदौड गरिरहेको छु, काम भनेको छ, केही काम बनाएको छैन है, कुनै चिजहरूबाट सक्सेस आइरहेको छैन। सो ठिकै छ, अनि आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। सो म चाहिँ आरामै छु, एकदम मस्त व्यस्त छु, अनि स्वस्थ पनि छु, तन्दुरुस्त छु, चुस्त पनि छु है, सबै छु म चाहिँ। अनि भन्नुहोस् तपाईँको नयाँ नयाँ हालखबर के छ? म चाहिँ सो कलेजबाट फर्किरहेको, अनि यसो मुड चल्यो कि आज एउटा सो भिडियो जाओस् न भनेको है, अनि सो एउटा भिडियो बनाइदिइरहेको छु होइन। म चाहिँ एउटा सानो कुरा लिएर आएको थिएँ। सो कुरा के थियो भनेपछि लाइफमा तपाईँ आफैले रोजेर हिँडेको बाटो होइन सजिलो कहिले हुँदैन है। यो लेखेर राख्नुहोस्, गाई हुन्छ, कठिन परिस्थितिहरू आउँछ होइन, उतार चढावहरू आउँछ है, अनि धेरै नराम्रो दिन पनि भोग्नुपर्छ के, धेरै दुःख कष्टको दिनहरू पनि काट्नुपर्छ। अनि आफूलाई गिभअप नगर्नु कहिले पनि, आफूले आफै रोजेर हिँडेको बाटो होइन, दुःख भए पनि सुख भए पनि हिँड्नुपर्छ। म केही गर्छु भनेर हिँडेपछि होइन, don't give up के, छोड्ने होइन त्यो हिँड्नलाई। जसरी हुन्छ कसरी हुन्छ होइन, रोएर हुन्छ, आफूलाई सम्हालेर हाँसेर हुन्छ होइन, त्यहाँ पुग्नै पर्छ कि, पुगेरै छाड्नुपर्छ। नत्र तपाईँले देखेको त्यो सपना बिना अर्थको हुन्छ, त्यो आशहरू होइन, त्यो साँचेको रह सबै व्यर्थ हुन्छ। अनि एउटा कुरा इम्पोर्टेन्ट कुरा भनेको तपाईँ लाइफमा होइन आफ्नो सेक्रेट कुराहरू छ नि, त्यो कसैलाई नबताउने के, तपाईँको आफूले पनि थाहा नहोस् कि म के गर्दैछु, म के का लागि हिँड्दैछु, के को लागि दगुर्दैछु, अनि आफ्नो छायालाई पनि थाहा नहोस् त्यो कुराहरू। अनि तपाईँलाई कहिले सोध्यो तपाईँको सपना के छ भन्यो भने आजको दिन भरै बेलुका सुत्दासम्म राम्रोसँग बाँच्नु नै आजको मेरो सपना हो, मेरो लागि सपना नै हो। आजको दिन म खुसीका साथ बाँच्न पाऊँ होइन, मजाले रमाएर बाँच्न पाऊँ, अनि कसैले दुःख नदिउँ, अनि कोहीको स्वार्थ नलटौँ। आजको दिन मेरो, आजको सपना मेरो यही हो होइन। अनि ठिक छ, म त होइन यस्तो अब मैले जिस्काइरहेको क्या भनेर मजाक मजाक गर्नु पाइन्छ होइन।
हामी पनि भिडियो नै बनाइरहेको थियौँ।
हो, मलाई पनि समेट्नु नि त अनि यहाँ।
हजुरलाई नि?
होइन, सब्सक्राइब जिरो त्यसो हुँदैन होइन, कसको दिन के फेरिन्छ थाहा छैन होइन।
गाइस, हामीसँग आज हुनुहुन्छ हजुरको शुभ नाम?
छत्रलाल श्रेष्ठ।
छत्रलाल श्रेष्ठ, कताबाट हुनुहुन्छ?
म चाहिँ हाडीगाउँबाट।
ए कता रे?
हाडीगाउँ।
हाडीगाउँ। कता हाडीगाउँ?
हाडीगाउँ यहीँ हो यार, प्रायः चिन्दैन हाडीगाउँ कहाँ हो, साथी हो भने होइन। म होइन सोध्नु होइन सबैलाई हाडीगाउँ कहाँ छ भनेर सोध्नु, कसैलाई थाहा छैन। कहीँ न हो दादा हाडीगाउँ सुन्नु भएन? अँ सुने हो, तर कहाँ हो थाहा छैन कि मान्छेलाई। नै हो, घर कहाँ हो?
हामी लमजुङबाट।
लमजुङ? ए म यार उता हाडीगाउँबाट हो, हाडीगाउँबाट। ठिक छ। अनि आज यो के हो, यसो पार्टी सार्टी हो कि उता बिहा सिहा भेटघाट कार्यक्रम हो कि साथी?
अब यस्तो अब भ्लग बनाउने
हो, यस्तो गाह्रो हुन्छ है भगवान्, कतिको डर लाग्छ यस्तो मान्छेहरूसँग बोल्नु?
अब धेरै नै लाग्दैन डर त।
तर डर मान्नु हुँदैन, डर मानेर तपाईँले कुनै सपना देख्नु भएको छ भने होइन, त्यो सपनाको लागि चाहिँ तपाईँ रात दिन खट्नुपर्छ कि, निन्द्रा पनि त्याग्नुपर्छ। अब म के भन्नु होइन, तपाईँ भिडियो एडिटिङ गर्नु बस्दा होइन, बस्नु नि जब रात पर्छ कि त्यो 12 बज्छ कि, त्यो हेर्दा हेर्दा आँखा टट्टाउँछ कि, त्यस्तो गाह्रो हुन्छ नि है।
डर गाह्रो। अब बोल्नमै नर्भस
The point of vlog, the point of vlog कुनै उ छैन, स्पेस छैन, @thepointofvlog हान्नु आउँछ। यहाँ हानिहाल्नु त लु, मेरो एउटा सब्सक्राइब भएकै बढ्ने हो यार, आमा खुसी लाग्यो मलाई यार।
अब सबैले
देख्नु छ मतलब सबैले हानिदिने,
ल ल हानिदिइहालौँ, ल हानिदिइहालौँ।
पाँचजना ल।
दाइ कति सब्सक्राइबर छ दाइ?
106 छ अहिले, 7 8 9 10 हुन्छ। So thank you so much. अनि म कलेजबाट फर्केँ अहिले। The poet of vlog,
दाइ कवि,
कवि होइन, अब यस्तो हो कविता, साँच्ची कविता कस्तो खालको कविता सुन्ने?
एउटा कविता सुनिदिनु न।
अब स्याड, अब यस्तो नेचरसँग मलाई प्रायः जसो बढी मलाई नेचरसँगको आउँछ होइन।
भन्नु न।
मैले आफै लेखेको एउटा कविता याद भयो भने भन्छु होइन। रङ्गचुडी फुल फुले, रङ्गचुडी फुल फुले, हेर सहर उजाडै छ, कठै गाउँ शून्यताले सकिसके, कठै गाउँ शून्यताले सकिसके, एयरपोर्टमा युवाहरूको घुइँचो बढिरहेछ, थाहा छैन भोलि देशको हालत के हुन्छ, थाहा छैन भोलि देशको हालत के हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
भिडियो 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 पस्नु पस्नु video.
तर किन किन खै मलाई यो सहरमा बस्न त्यति बेसी लागेको छैन, श्वास फेर्नै गाह्रो हुन्छ मलाई। हेर धुवाँ धुलो होइन, उकुस मुकुस, अनि यो भिडभाड, यो होहल्ला, मलाई त कतै जाम जस्तो लाग्छ यी सहर छोडेर, सुनसान एकान्त लाग्छ लाग्दैन तपाईँहरूलाई? मलाई बोर लाग्छ नि, के गरौँ कसो गरौँ है, साथीहरू पनि नभेट्दा यस्तो बोर लाग्छ, ए एक्लै ठाउँमा भयो, ए रोए पनि कसैले सुन्दैन होइन, अब हाँसे पनि कसैले सुन्दैन, त्यस्तो ठाउँमा चाहिँ मलाई जान मन लागेको छ कि, तर जानुपर्छ। सो यति नै पोइन्ट सक्यो होइन, यसो हल्का सोध्नुपर्छ
Thank you thank you, ताली ताली ताली।
मैले अब यस्तो सब्सक्राइब
हुन्छ हुन्छ ल।
म हजुरको फेसबुक आइडी हजुरको
छत्रलाल श्रेष्ठ सर्च गरेर ट्याक्कै आउँछ, छत्रलाल श्रेष्ठ।
म मेरो बबिनको अनुहार एड्रेस हाल्छु अनि
ल ल ल
मेरो चाहिँ सृजन रेग्मी।
भनेपछि म मेरो हान मेरो आउँछ, छत्रलाल श्रेष्ठ हान ट्याक्कै आउँछ। ल म भरे कमेन्ट गर है यो युट्युबमा के भिडियोमा चाहिँ है, the poet of vlog. Bye, thank you so much. अनि म के भन्दैछु लाइफमा सब मलाई पठाउ न के the poet of vlog, म के अरे फेसबुक आइडीमा मलाई के अरे रिक्वेस्ट गरेर फेरि मेसेज गर्नु, त्यही कुराकानी गरौँला, फलोवर बढाउने, अब सब्सक्राइब हान्ने गरौँला नि त।
दाइ मेरो च्यानल नि सब्सक्राइब गरिदिनु न, global पाना
नाम छत्रलाल श्रेष्ठ, छत्रलाल श्रेष्ठ आउँछ हेर त।
छत्रलाल।
अरे माथि चाहिँ आइसक्यो, ए हो त्यही हो, त्यही हो, त्यही।
हो त्यही।
ल म एसेस गर्छु है भाइ, ल
तपाईँलाई चाँडै
thank you so much,
हजुरको सफलता भएको छिटै देख्न पाओस्।
thank you so much,
राजकुमारलाई टप्नु।
जिन्दगीको हरेक पाइलामा तपाईँको
thank you so much.
Welcome so much.
सफलताले भरियोस् होइन।
यति यही ठुलो कुरा हो मेरो लागि। सो अब त्यसको लागि चाहिँ तपाईँहरूले हेरिदिनु पऱ्यो भिडियो होइन। सो मन परेमा चाहिँ हेरिदिने हो, मन पर्दैन भने हो।
भरे हामीले हेरिहाल्छौँ नि ल। हामी त ठुलो भ्लगरको हेर्दैनौँ दाइ, सानो भ्लगरको हेर्ने।
So thank you so much, thank you so much, हस्, thank you so much, thank you so much.
अब आफ्नो फलोवरहरूलाई नि हजुरको अब आइडीहरू दिन्छ।
ल अब आजको दिन तपाईँहरूको सुपर होस्, हामीलाई चाहिँ पानी पर्न लाग्छ, अनि टाइममै घर जानु, त्यहाँ जाने हो, यताउता नडुल्नु है।
अब यसो अब हल्का अघितिर आएर भ्लग बनाएर अब
हुन्छ हुन्छ, ल बिस्तारै, ल नाइस डे, बाई। मजा लागेको। अब हामी कहिले भेट्ने फेरि आउनु यस्तो एरियातिर, म यहीँ आएर आउँछु प्रायः जस्तो कलेज जाँदाखेरि आउँदाखेरि हो।
पनि आइरहेको।
ल मेरो चाहिँ हात बले कस्तो भइसक्यो कि आमा, कस्तो गाह्रो हुन्छ नि, पीडा खान्छ होइन मान्छेले, यहाँ माथि पुग्यो भन्छ होइन, कति गाह्रो छ है। खसिसक्यो यहाँ, हामीलाई देखाएको छ कि छैन क्यामेरा थाहा छैन। ल bye, have nice day. So अनि म चाहिँ भाइहरूसँग हल्का रमाइलो गरिदिएँ होइन, अनि यसो रमाइलो पनि गर्नुपर्छ है बाटोमा भेटेको मान्छेहरूसँग, अनि सो हल्का जोक्स सक्स हुन्छ नि त। सो तपाईँको इम्पोर्टेन्ट कुराहरू छ नि कसैलाई नभन्ने कि, तपाईँको ड्रिम्स के छ कसैलाई नभन्ने, कसैलाई नसुनाउने, आफूभित्र चुपचाप मिहिनेत गर्ने। तपाईँको सपना यस्तो देख्नुहोस् होइन, तपाईँलाई राति जगाउने होस् कि, तर म दिउँसै सुत्ने गर्छु कि। मलाई होइन निन्द्रा यस्तो लाग्छ, मेरो एउटा मेन प्रब्लम भनेको अहिले निन्द्रा हो कि, अरू केही समस्या छैन कि। जब म पढ्न थाल्छु होइन, किताब लिएर पढ्न थाल्छु निन्द्रा लाग्छ। जब म बाटोमा हिँड्दै गर्छु, स्कुटीमा बाइकमा हिँड्दै गर्दा पनि मलाई निन्द्रा लाग्छ कि। अनि काममा झन् यति गाह्रो बनाउँदैन निन्द्रा होइन, राति छिटै सुतिरहेको हुन्छु, 11 बजी सुतिसकेको हुन्छु, 10 बजी यसो जबबाट आउँछु, 10 बजी जबबाट आएर 11 बजीतिर सुतिसकेको हुन्छु। Bye bye, have a nice day, पानी पर्न लाग्छ, टाइममै गर्छ है, बाई। अनि 10 बजे म घर रुममा पुगेर, 10:30 बजे रुममा पुगेर 11 बजे म सुतिहाल्छु, बिहान 5 बजी उठिहाल्छु होइन, 6-7 घन्टा सुतिहाल्छु। तर पनि निन्द्रा यति च्याप छैन, तर त्यो उमेरै यस्तो होला कि, एजै यस्तो होला, अब निन्द्राले कस्तो सताउँछ कि, कस्तो गाह्रो बनाउँछ कि, पानी पर्न लाग्छ है। अनि मैले के भन्दा यसो तपाईँको सिक्रेट कुराहरू छ नि लाइफमा, तपाईँको सिक्रेट कुराहरू कसैलाई नबताउनुहोस् कि, बताउनु परे पनि यति विश्वासिलो मान्छेले बताउनुहोस् कि त्यो मान्छेले तपाईँको भावना बुझोस्, तपाईँलाई पनि विश्वास गरोस् होइन, उसले यो सोचिदियोस् कि तपाईँको आफ्नो इम्पोर्टेन्ट पर्सनल कुराहरू सेयर गर्नुभयो नि त, तपाईँको ड्रिमको कुराहरू, तपाईँको सिक्रेट कुराहरू त्यो मान्छेले तपाईँले सेयर गर्नुभयो होइन, त्यो मान्छेले यो बुझोस् कि त्यो मान्छेले मलाई विश्वास गरेर भनेको छ, मैले उसको विश्वास तोडिदिनु हुँदैन होइन, मलाई विश्वास गरेको छ त उसले मलाई भन्यो, उसको प्रब्लमहरू मलाई सुनायो, उसको ड्रिमको कुराहरू सुनायो होइन। अनि अर्को कुरा होइन, लाइफमा तपाईँ सधैँ त्यस्तो मान्छेसँग बस्नु कि जो मान्छेसँग बस्दा तपाईँलाई नयाँ आइडिया ग्रोथ होस्, अनि आफ्नो कन्फिडेन्ट लेभल कहिल्यै नघटोस् के। त्यस्तो मान्छेसँग पोजिटिभ मान्छेसँग बस्नुहोस् कि तपाईँ, त्यो गर्दाखेरि तपाईँको हरेक चिजहरू इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ क्या। अनि सो अनि अरू कुरा के भनेदेखि होइन, मान्छेहरू एकदम नेगेटिभ हुन्छ कि, सबै तपाईँसँगको सङ्गतले पनि तपाईँलाई एकदम असर पार्छ। तपाईँ जस्तै नेगेटिभ मान्छेसँग बस्नुभयो भने तपाईँको थिङ्स सबै नेगेटिभ आउँछ। तपाईँ एउटा पोजिटिभ मान्छेसँग बस्नुभएको छ, स्ट्रगल गरिरहेको मान्छेहरूसँग बसिरहेको छ भने तपाईँ त्यही अनुसारको तपाईँको माइन्ड ग्रोथ भइरहन्छ क्या। अनि लाइफमा सङ्गत भनेको जहिले पनि भोगेको मान्छेसँग गर्नुपर्छ, आफूभन्दा अलिकति एजेन्ट मान्छे होइन। मान्छे भन्छ मलाई युथहरू भन्छ होइन, बुढोबाटाहरूसँग केही बस्नु, बुढोबाटाहरूसँग केही कुरा गर्नु भनेर भनिरहेको हुन्छ, तर मलाई चाहिँ उनीहरूसँगै बस्न मन लाग्छ कि है। अनि उनीहरूसँगै कुरा गर्न मन लाग्छ, किनकि उनीहरूले भोगेको चिजहरू आफूले लिन पाइन्छ कि, सोध्न पाइन्छ, ओ यो के हो दाइ, यो के हो दिदी, यो के हो बाबा काका होइन, मामा, अब ठुल्बा ठुल्बमी हुन्छ नि त, यो के हो कसरी हो भनेर भन्नुभयो भने उनीहरूले भनिदिन्छ कि यसो यसो हो, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यहाँ गयो भने यस्तो समस्या हुन्छ होइन, यसो नगर्नु भनेर सजेसन दिन्छ। तर हामी भर्खरको युथहरू केटाहरू यो समस्या लिएर जान्छ, ए गर्ने हो गर्ने हो नगर भनेर भन्छ, त्यो सेर हो कि। त्यही भएर सङ्गत जहिले पनि आफूभन्दा एजेन्टसँग गर्नुपर्छ। अनि कुनै पनि सल्लाह लिनु पऱ्यो भने, सुझाव लिनु पऱ्यो भने भोगेको मान्छेसँग, जसले भोगेको छ, जसले बुझेको छ त्यो मान्छेसँग, जो तपाईँको सम्बन्धित प्रब्लम के छ त्यो प्रब्लम सम्बन्धित त्यही प्रब्लम भोगेर आएको मान्छेले सल्भ गर्छ है, उसले तपाईँले एउटा राइट बाटोतिर लानलाई सजेसन गर्छ अनि हेल्प गर्छ। सो अनि आफूले देखेको सपनाहरूलाई चाहिँ साँचेर मात्र राख्नु हुँदैन, त्यो पुरा गर्नको लागि अगाडि बढ्नुपर्छ। पानी पर्न लागिरहेको छ कि, हावाहुरी चलिरहेको छ, आमा कालो भइसक्यो, दिउँसै कालो के हो, घाम लागेको थियो अस्ति अस्ति, अहिले त रात पऱ्यो त दिउँसै। र आमामा के भयो के भयो। सो काठमाडौँमा चाहिँ होइन दिउँसै रात परिरहेको छ, अहिले 10:30 11 बजिसकेको छ। सो त्यहाँ हल्का भाइहरूसँग कुरा गरियो होइन, 11 बजिसकेको छ। ल हेर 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 होइन, रातै दिउँसै रात परिरहेको छ कि, अब दह्रो पानी परिरहेको छ त्यहाँ। त्यो छाता चाहिँ लिएर आएको छ मैले, केही छैन। अब त्यो जोस मजै आउँछ, आज मजा आउँछ। किन त भन्दाखेरि पानी परिरहेको छ। र मलाई यो पानी परेको बेला रुच्न एकदम मजा आउँछ। मलाई जब यो पानी पर्छ नि तब त्यो बेला टाइममा रुच्नलाई कस्तो मजा आउँछ नि। हिटलरले भनेको छ कि, हिटलरले भनेको छ मलाई पानी पर्दाखेरि रुच्न मजा लाग्छ, किनकि मेरो भावना भनेको पानीले मात्र बुझ्छ। म जति रुँ न, जति कराउँ चिच्याउँ आँसुले म रुन्छु नि, तब उसले मलाई शान्त बनाउँछ कि, हेल्प गर्छ कि, ऊ पनि तर्किदिन्छ। त्यो हिटलरले भनेको छ नि त, त्यो भएर मलाई पनि पानीमा रुन मजा लाग्छ। सानोमा बेसरी रुदिन्थ्यो होइन, तर भागा भाग भाग छ कि, भागा भाग दौड छ कि, त्यहाँ बन्द बाटो बन्द भइरहेको छ होइन। अनि रात परिसकेको छ है, आज त मजा आउने भयो, दिउँसै रात परिरहेको छ होइन। ओहो यो के हुँदैछ, के हुँदैछ यो? घाम हराए जस्तो छ है दाइ, ओ घाम हराए जस्तो छ है, बल्ल बल्ल घाम छुटेको मेरो है, घाम हराए जस्तो छ वास्तव। त्यो छ नि एउटा कथा थियो नि सानोमा, हनुमानले घाम निल्यो बाँदरले के, बाँदरले त्यस्तै भयो जस्तो छ। आहा अन्धकार छ त यार।
त्यही त स्क्वायर मिटरको 200 रुपियाँ जस्तो पाइन्छ मालिकने।
जब साँझ पर्छ तिम्रो याद गर्छ, किन यस्तो हुन्छ। पानी छिट्यायो यार। So thank you so much, bye है। पानी पर्न लागिसक्यो अनि त्यो मजै। So bye, have nice day.